हेलो गाइज, आज चाहिँ हामी जाँदैछौँ चन्द्रागिरी।
ओ गाइज हेर्नु है, यता म पनि छु है आज।
चन्द्रागिरीको ट्राभलमा हामी फ्यामिली टुर बनाएर जाँदैछौँ। यहाँ हामी सबै परिवारका व्यक्तिहरू छौँ यहाँनिर। हामीले चाहिँ पुरै नेपाल यातायात रिजर्भ गरेका छौँ।
तर हाम्रो
र अहिले हामी भर्खरै निस्किएको छौँ। अनि यो चाहिँ काँडाघारी पानी परिरहेको छ। उहाँ पुग्दासम्म कस्तो हुन्छ मौसम हेरौँ साथीहरू। हाम्रो टिममा भएको चाहिँ हामी यति छौँ।
हेलो गाइस,
यहाँबाट काठमाडौँको भ्यू हामी क्लियर देख्न सक्छौँ।
त्यहाँनिर हाम्रो धरहरा
धरहरा खोइ यहाँ हो, यो धरहरा हो।
त्यहाँनिर हाम्रो धरहरा रहेको छ।
ल हामी अहिले कहाँ छौँ? चन्द्रागिरी।
यहाँ भन्दा नि माथि चढौँ अहिले।
हाम्रो कान्छी गाउँबाट आएर जाने आउँछ मिले हो। हामी चाहिँ अहिले केबल कारमा छौँ। यहाँ दाईहरू हुनुहुन्छ, यहाँ टिम छ। यतापट्टिको होस्ट भर्जन। फाइनली गाइज हामी चाहिँ कालिन्चोक सरी यो चन्द्रागिरी आइपुगेका छौँ।
हेलो,
माथि हामी ल्यान्डिङ गरिसकेको छौँ। हामीसँग क्यामेरा छ तर हामी अहिले खोल्दैनौँ यसलाई। यहाँ भालेश्वर महादेव कसरी उत्पत्ति भयो र यसको ऐतिहासिक महत्त्व के छ र यसको इतिहास लेखिएको केही कुराहरू देख्न सक्छौँ। र यहाँ यसको माथि डाँडामा डिलमा चाहिँ हामी देख्न सक्छौँ भालेश्वर महादेवको मन्दिर छ। यहाँ हाम्रो बुनुले जिपलाइन गर्दैछन्। एकदम साहसी मान्छे हो, सानो बच्चा भए पनि। हेर्न सक्छौँ कति धेरै इन्जोय गरेर रमाइलोसँग जिपलाइन भइरहेको छ। वाह। त्यस्तै त्यसकै छेउमा रहेको अर्को साइक्लिङमा हाम्रो भाइ क्रिसले साइक्लिङ गरिरहेको छ। अलिकति डरलाग्दो छ यो, हाइट पनि एकदम धेरै छ र बादल लागेको र तल ठुलो जङ्गल रहेको र तल हेर्दाखेरि डर लाग्ने भएको कारणले भाइ डराएको पनि देख्न सक्छौँ हामी।
हाम्रो टिम है, हाम्रो team. Hello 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 everyone, hello.
अहिले चाहिँ शीतै शीत लागिरहेको छ।
हुस्सो भन्छ मान्छेहरूलाई।
आजको एडभेन्चरस मान्छे यही हो।
सेकेन्डमा हो है साथी।
अघि यो मान्छे रोएको थियो जिप लाइन गराइँदैन भनेर, गरेपछि अर्कै इनर्जी आयो।
अहिले गरेपछि
रुँदा नि रुँदिनँ है। चिसो चाहिँ बाबालाई चिसो छ, हुस्सो लागिरहेछ, यस्तो यस्तो हुस्सो लागिरहेछ है। सबजना हिँडिरहेको छ चन्द्रागिरी हिल्स। कुनै पनि
गाई साँच्चै चिसो छ होइन, चिसो यति धेरै छ कि पुरै छोड्दैन।
कति धेर
कालिन्चोकको भाइब्स आइरह्यो।
हामी चाहिँ फर्किने क्रममा बनेर छ। अनुहार हेर न, मेरो चिसोले रातो भइसक्यो क्या।
मेरो हेर्नु, मेरो यहाँ म झन् त साइक्लिङ गरेर साथीहरू त लास्टै डर लाग्छ, बिच्चा बिच्चामा मुटु तर्सिन्छ है। त्यही हो, मैले त्यही भएर बिच्चामा रोक्नु खोजेको थिएँ तर रोकिनँ।
किस्टु कस्तो लाग्यो तँलाई?
I like
It
कस्तो लाग्यो zip line?
zip line is so
Hello hello hello
ए नमस्ते।
मुखबाट धुवा निस्किँदैछ, कोही छुटेन नि।
hello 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 है,
अहिले हामी कालिन्चोकमा सरी
कालीचोक होइन भाइ,
चन्द्रागिरीमा छौँ।
एकदम धेरै चिसो छ यहाँ, बादलै बादल आएको छ।
यसलाई हुस्सो भन्छ,
यो हुस्सु यति धेरै छ कि माइनसमा जस्तो छ पुरा एकदम।
रोकेरै बोल्नु।
ओके, एकदमै धेरै रमाइलो भइरहेको छ। हामी फ्यामिली टुरमा आएको थियौँ। चिसो पनि अत्यधिकै छ। पुरै छोडिदिउँ मेरो यो एक्सप्रेसनै अर्कोमा हाला। ओके गाइस,
सबजना पुरै यसरी आइरहनु भएको छ है। जा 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 न, मैले यो जाडोको पहिलो एक्सपिरियन्स हो। जाडोमा पन्ध्र दिएको एकदम रमाइलो एक्सपिरियन्स छ। इन्डियन, नेपाली, एसियन कन्ट्रीहरूको मान्छेहरू धेरै आयो यहाँ। नेपालीहरू त आउने भइहाल्यो। ती माथि दिपालीको बिदा छ, त्यही भएर पनि यति धेरै मान्छे आएको छ यहाँ। के छ वासरुम गयो होला हाम्रो बाबा यहाँ जाडो भएर बस्नु भएको चाहिँ वासरुम गयो होला। यो बिना चिसोले कालो भइसक्यो। I love चन्द्रागिरी भन्नेमा यसरी मान्छेहरूले फोटो खिचिरहेको छ।
हामी चाहिँ यहाँ धेरै बेर चिसोले गर्दा बस्न सकेनौँ, त्यही भएर तल आएर अब घर फर्किने तयारी गरिरहेको छौँ। एकदम हुस्सु लागेर चिसो भएको देख्न सकिन्छ यहाँनिर पनि। हाम्रो गाडी चाहिँ हो, हामीले नेपाल यातायात रिजर्भ गरेर आएको। हामी सङ्ख्या थोरै भए पनि गाडी चाहिँ हामीले ठुलै रिजर्भ गरेको थियौँ।